काठमाडौँमा त बालेन शाह आएर हाई हाई हुई गरे भने त्यो चाहिँ भ्रम हो। काठमाडौँ नगरपालिकाको पैसा मात्रै सदुपयोग गरेको हो। कति के गरे अहिलेसम्म हरिसाब देखाउन सकेको छैन।
होइन, अब देशकै अब एकदमै बेरोजो रकम होइन, बेरोजो हुनेहरूमा एक तिहाई पनि पुँजीगत खर्च होइन, विकास खर्च नगर्ने, गर्न नसक्ने महानगरमा त काठमाडौँ महानगरै पऱ्यो नि।
महानगरपालिका पऱ्यो,
28-29% मात्रै खर्च भयो, झन्डै 67 68% त खर्चै भएन त।
खर्चै भएको छैन।
अनि
अनि त्यसलाई विकास भन्छ त। त्यो ठाउँमा तपाईँ डुल्नुभयो, तपाईँले भने।
सबैभन्दा धेरै विरुद्ध नै काठमाडौँ महानगरको भयो।
अनि अहिले हेर्नु त, अहिले तपाईँको घर भत्काइदिने काम उसैले गर्छ। एउटा त्यो हेर्नु न, एउटा ठेलामा मकै बेचेर आफ्नो बालबच्चा पालिरहेको मान्छेको ठेलै खोज्दै हिँड्छ।
तर यही कार्यक्रमलाई चाहिँ राष्ट्रसभाले घोषणापत्र तयार पार्ने, यही काठमाडौँ महानगरमा जसरी विकासको मोडल अगाडि सार्यो बालेन शाहले, त्यसैलाई घोषणापत्र बाचापत्र बनाउने कुरा गरिरहेको छ नि त।
हो,
हेर्नुहोस् त, महानगरमा के के गर्यो?
त्यो त त्यो मौखिक मात्रै हो क्या, घोषणामा त निकाल्नै सक्दैन। चुनावपछि निकाल्ला होइन, अब तपाईँको चुनाव अगाडि चाहिँ निकाल्नु सक्दैन उनीहरूले। अब कहाँ सक्छ त?
सक्दैन, छैन कार्यक्रम यिनीहरूसँग केही
लाज छ, लाज छ, लाज लाग्नुपर्छ क्या वास्तविकमा। लजाउने दिन आइसक्यो उहाँहरूको।
भिजन मिसन केही छैन यिनीहरूको।
के छ त तपाईँको घन्टी टिनिनी बजाउने हिँड्ने हो, त्यति हो।
त्यसो त्यति नै हो।
एकजनालाई 2-4 हजार रुपियाँ दिया होला, बाइकमा घन्टी झुन्डाएर हिँडेको छ, साइकलमा घन्टी झुन्डाएर हिँड्न होला, तर त्यो अरूभन्दा त्योभन्दा विकल्प चाहिँ छैन।
होइन।